कार्यगत एकताको लागि आयोजना गरिएको आजको घोषणा सभामा उपस्थित जनता समाजवादी पार्टीका आदरणीय अध्यक्ष मित्र अशोक राईजी, यहाँ मञ्चमा हाम्रा आदरणीय दुई पार्टीका नेताजीहरू बसिराख्नु भएको छ। यहीँबाट नाउँ लिए सबैको है, बुझिहाल्नुहोस्। सबै दुवै पार्टीका आदरणीय नेता साथीहरू र कार्यक्रममा उपस्थित दुवै पार्टीका आदरणीय मित्रहरू, पत्रकार साथीहरू, अब यस्तो शुभ घडीमा सबभन्दा पहिले त दुवै पार्टीका मित्रहरूलाई यस्तो शुभ काम भएको छ कि सबभन्दा पहिले बधाई नै दिनुपर्छ मलाई लागेको छ क्या। यहाँहरू सबैलाई हार्दिक बधाई। हामी कार्यगत एकता गरेका छौँ। कार्यगत एकता मात्रै होइन, एकता उन्मुख कार्यगत एकता हो। फेरि यो सँगै मिलेर काम गरिराख्ने र कहिले पनि नमिल्ने यो कार्यगत एकता होइन। फेरि यो सँगै काम पनि गर्ने र भविष्यमा गएर मिली पनि हाल्ने, एकता गरिहाल्ने, त्यस प्रकारको कार्यगत एकता हो। त्यसैले हामी त्यहाँ लेखेका छौँ ब्यानरमा, एकता उन्मुख कार्यगत एकता। एकता हुनुभन्दा पहिलेको पूर्वाभ्यास, अवस्था परिपक्व भएपछि यो कार्यगत एकता पार्टी एकतामा बदलिन्छ। त्यो चाहिँ हामी आशा राखौँ। पार्टी एक नभएसम्म हाम्रा दुवै पार्टीको स्वतन्त्र अस्तित्व रहनेछ। हामी आफ्ना नीति, कार्यक्रम, उद्देश्य, लक्ष्यलाई लिएर एकातिर अगाडि बढ्छौँ भने अर्कोतर्फ हामी दुई पार्टी बीच सहमति भएका विषयमा, सहमति भएको सवालमा हामी एकताबद्ध भएर सहकार्य गर्छौँ। कार्यगत एकता भनेको त्यही हो। दुवै पार्टी आफ्नो ठाउँमा हाललाई आफ्नो नीति कार्यक्रम अनुसार अगाडि बढ्न पनि हामी सक्ने र दुवै पार्टी जुन जुन विषयमा हाम्रो विचार मिलिहाल्छ त्यो विषयमा, त्यो सवालमा, त्यो समस्यामा हामी मिलेर काम गर्ने, यही सहमति हामी गरेका छौँ। यो दुई पार्टी बीचको कार्यगत एकता मात्रै होइन, यो त मेरो र अशोकजीको बीचको पनि कार्यगत एकता हो नि त। यो देशले खोजेको के? यो देशले क्रान्ति खोजिरहेको छ के? यो देशमा जुन उत्पीडन जुन व्याप्त छ यो देशमा, फेरि आजैदेखि भएको होइन। नेपाल निर्माण हुँदा जुन जगमा नेपाल निर्माण भएको हो सो जगमा नेपालको शासनै चलाइएन के? अरे नेपाल जसरी निर्माण भयो सोही आधारमा नेपालको शासन चलाउनु पर्थ्यो, नेपालको संविधान निर्माण हुनु पर्थ्यो।
त्यही नभएर त समस्या आएको देशमा। 270 वर्ष पहिले यो नेपाल बन्दाखेरि यहाँ काठमाडौँमा अहिले म बोलिरहेको छु, यहाँका रैथाने नेवारहरू त थियो नि हो एकता प्रक्रियामा। अब एकता कसरी भयो त्यो आफ्नो प्रक्रियामा विवाद त होला, तर एकता हुँदाखेरि यो देशको सबै राष्ट्रियता, सबै पहिचानहरू मिलेपछि नेपाल बनेको, यो कुरा त सत्य हो नि। यो देशको हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबै पहिचान, हामी सबै राष्ट्रियताहरू मिलेपछि नेपाल बनेको। त्यो शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, थारू, मधेसी, दलित, हामी सबै पहिचानहरू, सबै जात जातिहरू मिलेपछि नेपाल बनेको। नेपाल त बन्यो, हामी नेपाली भयौँ, राम्रो कुरा भयो त। हामी सबै नेपाली भयौँ त, पहिचान पायौँ, राम्रो कुरा भइगयो नि त। तर नराम्रो कुरा के भयो त? नराम्रो कुरा के भयो भने हामी सबै नेपाली त भयौँ, तर सबैलाई नेपाली जस्तो व्यवहारै भएन, समानै व्यवहार भएन। यहाँ यो नेवार हो त्यसैले यसलाई राज्य सत्तामा सहभागी गराउनुहुन्न, यो मगर हो त्यसैले गराउनुहुन्न, यो तामाङ हो त्यसैले मासिने मतवालीलाई बनाइदिनुपर्छ। समस्या त्यहाँ हो। थारूलाई कमैया कमलरी बनाइदिनुपर्छ, मधेसीलाई विदेशी बनाइदिनुपर्छ। समस्या त्यहाँ हो। यहाँको शासकले जुन जगमा नेपाल निर्माण भएको हो सो जगमा शासन चलेन, समस्या त्यहाँ हो। म पटक पटक भन्ने गरेको छु, 104 वर्ष त राणाको जहानिया शासन, एउटा परिवारको शासन, सबै पहिचानको त कुरै छोडिदिउँ, एउटा जहानको शासन 104 वर्ष नेपालमा चल्यो। अनि कहाँ त्यो नेवार राष्ट्रियता, तामाङ र मगर, गुरुङ, राई, लिम्बू, मधेसी, थारू कहाँ कहाँ खोज्ने? सवालै थिएन। यसरी देशलाई 104 वर्ष बन्धक बनाइयो। राजा महाराजा, त्यसपछि राजा महाराजाहरूको शासन आयो, वंशीय शासन चल्यो, एउटा वंशको शासन सबै राष्ट्रियतालाई मटियामेट गरे। तर आश्चर्य तब लाग्छ जब यो देशमा लोकतन्त्र आयो। 46 सालपछि त लोकतन्त्र आएको नि देशमा। यो लोकतन्त्र हाम्रो आफ्नै शासन भने होइन, लोकतन्त्रदेखि लिएर गणतन्त्रसम्म यो 35 वर्षदेखि यो देशमा लोकतन्त्र हो। त यो लोकतन्त्रमा किन पाएन हामीले आफ्नो अधिकार, आफ्नो पहिचान किन पाएन हो? यो त पार्टीको शासन भनेको आफ्नै शासन न हो। लोकतन्त्र भनेको जनताको शासन भने हो। त्यो यो लोकतन्त्र पनि पाएन। यो लोकतन्त्रमा पनि यो नेपाल सबै नेपालीको लागि बन्न सकेन। किन? किनभने यो लोकतन्त्रमा पनि, यो गणतन्त्रमा पनि यहाँको शासनको चरित्र चाहिँ एकल भइदियो। म भन्छु एकल नस्लीय भइदियो। ओली प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो, देउपा प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो, प्रचण्ड प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो। यो देश एकल छँदै होइन, अनि शासन एकल गर्ने? अनि देश त बहुल न हो, हामी सबै मिलेपछि यो देश बनेको हो। एउटा राष्ट्रियता, एउटा देशको सिद्धान्तको आधारमा नेपाल बनेकै होइन नि त। वान नेसन वान स्टेट थियोरीको आधारमा नेपाल बनेकै होइन, अनि शासन त्यसरी गर्न मिल्छ? यो देशको समस्या भनेको त्यो हो। यो देशको शासन र संविधान जहिले पनि एकल, चाहे राणा हो चाहे राजा होस्, चाहे।
एकल नस्लीय, एकल जातीय चिन्तनको आधारमा नेपालको शासन र संविधान बनाइन्छ र चलाइन्छ। देशको समस्या भनेको त्यहाँ हो। यस्तो पनि हुन्छ, सात सातवटा संविधान बन्छ देशमा र त्यो संविधान सबै जनताको लागि बन्दैन हो। 70 वर्षमा 7वटा संविधान हामीले बनायो, कम हो? पडोसी राष्ट्र हाम्रो भारतमा 70 वर्षमा एउटा संविधान बन्यो, सैकडौँ पटक संशोधन भयो जनताको माग अनुसार, समृद्धिको बाटोमा गइरहेको छ। दुनियाँको चाहिँ सम्पन्न राष्ट्र तेस्रो दर्जामा पुर्याउने अरे एउटै संविधान बनाएर। अमेरिका 250 वर्षमा अमेरिकाले एउटै संविधान बनायो त, पचासौँ पटक संशोधन गरेर जनताको समस्या हल गरेर दुनियाँको शक्तिशाली र सम्पन्न राष्ट्र छ अमेरिका त, एउटै संविधान बनाएर 250 वर्षमा। फेरि यहाँ हामी नेपाली चाहिँ 70 वर्षमा 7वटा संविधान बनाउने, त्यो संविधान पनि जुन जनताको लागि संविधान बनाउने हो त्यही जनतालाई गोली ठोक्ने हो। यो देश त यस्तो न हो। अनि त्यो संविधान हो त? त्यो संविधान सबैको लागि हो त? सबै नेपालीको लागि हो त? अनि देश कसरी बन्नु हो? देश बन्छ कसरी? दुनियाँको कङ्गाल राष्ट्र भइसक्यो नेपाल त। प्रकृतिले वरदान थियो दुनियाँको सबभन्दा सम्पन्न हुने, सबभन्दा धनी देशको नागरिक नेपाली हामी हुने प्रकृतिले वरदान दिएको थियो नि त। यस्तो प्रकृतिले दिएको वरदान पानी, पर्यटन हामी भन्ने गरेका छौँ, त्यसको प्रयोग भएको भए दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र नेपाल हुन्थ्यो, सबभन्दा सम्पन्न राष्ट्रको जनता हामी हुन्थ्यौँ। आज के भएको छ? जन्मिँदैखेरि लाख रुपैयाँ चाहिँ ऋण हाम्रो टाउकोमा, जन्मिँदैखेरि प्रत्येक नेपाली जन्म लिँदाखेरि नै लाख रुपैयाँ, लगभग लाख रुपैयाँ चाहिँ ऋण बोकेर जन्मिनु पर्ने। के हो यो? कस्तो देश बनायौँ हामी? यो देशमा हाम्रा सन्तान बस्न चाहेको छैन। सारा नौजवान देश छोडेर भागिरहेको छ। पचासौँ लाख यहाँबाट नेपाली नौजवान युवाहरू देश छोडेर भागे। कस्तो नेपाल बन्यो? कस्तो नेपाल हामीले बनायौँ? र आश्चर्य त तब लाग्छ जसले नेपाल बनाए, यस्तो नेपाल बनाए नि, उसको सन्तान पनि नेपालमा बस्न चाहेको छैन। अरे हाम्रो लागि त नेपाल बनेन त, हाम्रो सन्तान त स्वाभाविक हो, हाम्रो लागि बन्दै बनेन भने कसरी बस्नु, किन बस्नु, उसले त भन्ने नै भयो। तर जसले नेपाल बनाए, जसले शासन गरे नस्लवादीहरू, उसका सन्तान पनि यहाँ बस्न चाहेको छैन। कस्तो नेपाल बनायो? समस्या त्यहाँ हो के यसरी देश कसरी चलाउने, कसरी यसरी देश रहन सक्छ? यसरी हुँदै हुँदैन। अनि यो देश बिग्रियो, बिग्रियो त कसले बिगार्यो? कसले देश बनाएन त? अरे पुरानो कुरा छोडौँ, राजा महाराजा राणाको कुरा छोडौँ, अहिले 35 वर्षको कुरा गरौँ नि। यो 35 वर्षमा शासन कसले गर्यो? 35 वर्षमा शासन कसले गर्यो? यो देशमा शासनको नेतृत्व कसले गर्यो 35 वर्ष? उही क्यापिटलिजमको पनि विचार राख्ने, औपनिवेशिक आयाती शासन, त्यो विचारबाट शासन गर्ने, या त काङ्ग्रेसले नेतृत्व गर्यो, या त एमाले गर्यो, या त माओवादीले गर्यो। यो 35 वर्ष यो देशको शासनको नेतृत्व गर्ने यो तिनवटा पार्टी होइन। हामी त खुद्रे 10% वाला हो। यो 35 वर्षमा 10% मत हामीले पनि पाएको, साना साना पार्टीहरू, साक्षी किनाराका सदर नेतृत्व तहमा निर्णायक तहमा पुगेन त 90% जनताले भरोसा त्यसलाई पो गर्यो त काङ्ग्रेस एमाले माओवादीलाई। त देश बनेन, त्यसको जिम्मा त लिनु पर्यो नि हो। त्यसैले आज जनताले भनिरहेको छ, यो काङ्ग्रेस एमाले माओवादी देश डुबाउने, यो देशलाई देश डुबाउने यी पार्टीहरू चाहिँदैन, जनताले भनिरहेको छ। अहिले लोकतन्त्रको हेर्नुहोस् कस्तो चिन्ताको विषय हो। लोकतन्त्रको आवरणमा लुटतन्त्र भइरहेको छ। लोकतन्त्रको आवरणमा निरङ्कुश तन्त्र चाहिँ नेपालमा चाहिँ हाबी हुन गइरहेको छ।
यो कुन दिन लोकतन्त्रलाई नै सखा पारिदिने ठेकान छैन। दुनियाँमा नभएको जात्रा चाहिँ हाँडी गाउँको जात्रा भने जस्तै फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार चलाउने रे। त्यो देशमा लोकतन्त्रको रक्षा हुन्छ? यहाँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी एमाले र काङ्ग्रेस दुइटै मिलेर शासन चलाउने रे। के को लागि? निरङ्कुश तन्त्र लाद्ने, लुट तन्त्रलाई ढाकछोप गर्ने, दुईवटा मात्रै काम। समृद्धि, विकास, संविधान संविधान केही काम छैन हो। दुईवटा काम थियो सरकारको, निरङ्कुशता लाद्ने, ऊ रवि लामिछाने के अरे सहकारी ठग भन्दै देशभरिको जेलमा चाहिँ घुमाउँदै। अरे त्यस्तो महाठगहरू त तेरो पार्टीमा छैन, त्यो काङ्ग्रेस एमालेमा छैन महाठगहरू, त्यो सहकारीका ठगहरू। अनि त्यसलाई किन नघुमाएको रवि जस्तै के हो यो? निरङ्कुश तन्त्र होइन, के तन्त्र हो यो? खोइ त एकरूपता, खोइ त समानता। यसरी हुन्छ? यसरी देश चल्छ? यसरी हुँदैन नि हो। तपाईँ अस्ति भर्खर त्यो कैलाली जेलमा, जेल भनेको त राज्यको सुरक्षित ठाउँ होइन, कारागार, त्यो कारागारमा हत्या हुन्छ यार, कस्तो देश हो? कारागारमा हत्या भयो त्यहाँ, चौधरीको हत्या भयो त्यहाँ कारागार, कैलाली कारागारमा। जबकि पहिले सूचना थियो, राज्यलाई पहिले सूचना दिएको थियो कैदीहरूले, यहाँ अप्रिय घटना हुन सक्छ। अनि कस्तो राज्य हो, कस्तो यहाँको प्रशासन, कस्तो हाम्रो गृहमन्त्री, हत्या हुन्छ जेलभित्र अनि त्यसको नैतिक जिम्मेवारी लिँदैन। नैतिकता भने कुरै देखिएन, न त नैतिकताको आधारमा राजीनामा गर्नु पर्थ्यो नि त, जनताप्रति जिम्मेवार त देखिए नि हो। यहाँ त कस्तो देखियो भने आफ्नो विरोधी, यो निरङ्कुशता यतिसम्म हाबी भयो देशमा कि आफ्नो विरोधी, सरकारको विरोध गर्नेलाई सिद्ध्याइदिनुपर्छ, सरकारको विरोधीलाई यो देशमा सिद्ध्याउनु पर्छ। मलाई भन्नुहोस्, म यहाँ बोलिरहेको छु नि, यहाँ त्यो लिम्बुवानमा लिम्बूहरूको संस्कृतिमाथि आक्रमण भइरहेको थियो, लिम्बूहरूको त्यो मुकुमलुम जुन सभ्यता संस्कृति त्यसमाथि आक्रमण भइरहेको थियो। राष्ट्रिय मुक्ति पार्टी म अध्यक्षको नाताले म गएँ, त्यो लिम्बूहरूलाई मद्दत गर्न गएँ, त्यसलाई समर्थन गर्न पाइँदैन, यसरी गर्न हुँदैन, यो केबल कारको नाउँमा त्यो लिम्बूको सभ्यता संस्कृतिलाई यसरी मास्न पाइँदैन, त्यही भन्न त गएको थियो। अरे मसँग कस्तो व्यवहार गर्यो राज्यले, त्यो भन्न राज्यको सरकारको विरोध गरे बापत अनि मलाई राज्यले दिएको जुन सुरक्षा थियो नि, त्यो सुरक्षा राज्यले खोस्यो। पूर्व मन्त्रीको हैसियतले दिएको जुन सुरक्षा पिएसओ भन्छ नि, त्यो खोस्यो, अहिलेसम्म खोसेकै छ। अरे तेरो यदि पूर्व मन्त्रीले सुरक्षा नपाउने हो भने त्यो काङ्ग्रेस एमालेका जुन पूर्व मन्त्री हो त्यो सबैको सुरक्षा तिमीले खोस्यो? कसैको खोसेको छैन। अनि के त राज्य तेरो जमिनदारी हो? राज्य यहाँ काङ्ग्रेस एमालेको जमिनदारी हो त? त्यो सुरक्षा निकाय उसको निजी सम्पत्ति हो त? होइन भने यसरी व्यवहार गर्ने मिल्छ त? त आफ्नो विरोधीलाई कसरी सिद्ध्याउने, कसरी कमजोर पार्ने, कसरी अन्याय गर्ने, त्यो चरित्र चाहिँ देखाइरहेको छ, निरङ्कुशताको चरित्र। त्यसैले यो काङ्ग्रेस एमाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार जुन बनाइरहेको चलाइरहेको, यो निरङ्कुशता लाद्ने हो के? अब त म सुन्छु के के त्यो अध्यादेश के बिलहरू आइरहेको छ, त्यो चाहिँ गोप्यता नरहने, त्यो सबै चाहिँ भङ्ग हुने रे, त्यो टेप गर्ने के के मतलब यस्ता यस्ता कानुन ल्याउने, यो चाहिँ चरित्र हो देश। अनि यसरी देश चल्न सक्दैन।
यो देश नेपाल सबै नेपालीको हो र सबै नेपालीको लागि शासन र संविधान बन्नुपर्छ र चल्नुपर्छ। अब यो काम यिनीहरू सितिमिति केही गर्नेवाला छैन, त्यो क्लियर भइसक्यो। एउटा कुरा त के बुझौँ भने यो देशमा यो अधिकार पहिचानको लागि हामी सबै राष्ट्रियताहरूले आवाज नउठाएको होइन, आवाज उठाएकै हो। यहाँका नेवारहरूले गुठी आन्दोलन गरेकै हो, आफ्नै गुठीको रक्षाको लागि सडकमा आउनु पर्यो, जानको बाजी लगाउनु पर्यो, बल्ल चाहिँ जोगियो, नत्र त्यो खतम हुन्थ्यो। नेपालले आफ्नो पहिचानको लागि लडेको त हो र पाएको त छैन। यहाँ सबै पहिचानले आफ्नो अधिकारको लागि लड्यो। मधेस त झन् 6-6 महिनासम्म दुनियाँमा नभएको आन्दोलन मधेसले गरेको थियो नि त। संविधान बन्दाखेरि 6 महिनासम्म लगातार मधेसले आन्दोलन गरेको थियो, तर सुनवाई भएन। जबरजस्ती संविधान बनाइयो, गोली चलाइयो, दिवाली मनाइयो, संविधान बनाइयो, घोषणा गरियो। लिम्बुवानले पनि नलडेको होइन, मगरातले पनि नलडेको होइन, सबैले आफ्नो ठाउँमा त लडेकै हो नि त। तर कसैको सवाल, कसैको माग चाहिँ पुरा भएन। त्यो संविधानमा हाम्रो कुरा आउन सकेन। यो देशमा एउटा कुरा के प्रमाणित भयो भने म 35 वर्षको मेरो पहिचानको राजनीति, म काङ्ग्रेस कम्युनिस्टमा राजनीति गरेन, म पहिचानको राजनीति, मधेसको पहिचानको लागि मधेसमा कार्यरत भएर म काम गरेँ। त मेरो पहिचानको राजनीतिको मेरो अनुभव कस्तो रह्यो भने यो देशमा यहाँको शासकमाथि हामीले चाहेको कुरा पाउनलाई दबावै पुर्याउन सकेन। दबाव बिना दुनियाँको कुनै पनि शासकले केही पनि गर्दैन के। दुनियाँको कुनै पनि शासकलाई दबाव पुगेन भने केही पनि गर्दैन। नेपालको शासकमाथि हामी दबाव नै पुर्याउन सकेन। दबाव नपुग्नुको कारण एउटा मात्रै हो, हामी आफ्नो सवालको लागि छुट्टा छुट्टै सङ्घर्ष गर्यो देशमा, छुट्टा छुट्टै लड्यौँ के। मधेस छुट्टै लड्यो, ऊ थरुवट छुट्टै लड्यो, यहाँ आदिवासी जनजाति सबै त्यहीँ छुट्टा छुट्टै लड्यो। छुट्टै छुट्टा लडेपछि त के भयो? ताकतै कसैको ताकत पुगेन। एकलको विरुद्धमा एकल त थोरै ताकत पुग्ने हो र। अनि राज्यलाई त सजिलो भइगयो नि त, डिभाइड एन्ड रुल। नस्लवादीलाई त झन् सजिलो भयो। ल यिनीहरू फुटेर लडिरहेको छ, फुटेको ढोल बज्दै बज्दैन, फुटेको ढोल आजसम्म बजेको छ र हाम्रो ढोल बज्छ? बज्दैन नि। त्यही भयो। त यो चाहिँ यो देशमा हामी सङ्घर्ष पनि गरेकै हो, तर यो देशमा यहाँका एकल चिन्तन सोच राख्नेले हाम्रो पीडालाई कहिले पनि बुझिदिएन। यो देशको शासनमा हाम्रो सन्ततिको उपस्थिति, सम्मान, पहिचान, अधिकार जुन हुनुपर्ने थियो त्यसको लागि कहिले पनि संवेदनशील हुँदै भएन। अनि यसको लागि अब गर्ने के त? यही गर्ने जुन आज हामी गरिरहेछौँ, आज जुन हामी गऱ्यौँ नि यही गर्ने हो, एकता गर्ने हो के, मिल्ने हो। हामी यो देशमा हिमाल पहाड तराई मधेसमा हामी सबै अधिकारवादी पहिचानवादी मिल्नु बाहेक अर्को कुनै उपाय छैन, कुनै उपाय छैन। यो देशमा बाँच्नु छ, अधिकार लिनु छ भने हामी सबै पहिचानवादी मिल्नै पर्छ, कुनै उपाय छैन। त्यसैको प्रक्रिया सुरु गऱ्यौँ हामी। यो राष्ट्रिय मुक्ति पार्टी र समाजवादी पार्टीको कार्यगत एकता भनेको त्यो प्रक्रियाको प्रारम्भ हामीले गऱ्यौँ। राष्ट्रिय मुक्ति क्रान्ति हामी गर्नुपर्छ। हामी यो देशमा यो देशलाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गराउनलाई एकचोटि हामी सबै मिलेर देशमा लड्नुपर्छ। त्यो सङ्घर्षको लागि यो चाहिँ हाम्रो एकता आवश्यक छ। त्यसैले हामी उहाँ अशोकजी एमाले पार्टी विद्रोह गर्नुभयो, किन गर्नुभयो?
एमाले पार्टी त ठुलै पार्टी थियो नि त हो, ठुलो पार्टीको थियो नि त अशोक राईजी, त किन एमाले छोड्नु पर्ने, किन एमाले विद्रोह गरेर निस्किनु हो? किनभने त्यहाँ अधिकार पहिचानको सवाल भइरहेको थिए, त्यहाँ नस्लवादी कुरा, त्यहाँ केपी ओलीको नस्लीय चिन्तन हाबी थियो, अनि त्यसको विरोधमा विद्रोह गरेर अशोक राई त्यहाँबाट निस्क्या होइन। अनि त्यो कार्यभार पुरा गर्ने कि नगर्ने, अनि त्यो कार्यभार पुरा गर्नलाई अनि यो राष्ट्रिय मुक्ति क्रान्तिको लागि सङ्घर्ष र विद्रोहको लागि शक्ति आर्जन गर्नलाई हामी दुईवटा पहिचानवादी मिलेर यो काम चाहिँ प्रारम्भ गरेका हौँ, सुरु गरेका हौँ। त्यसैले यो प्रक्रियालाई हामीले अगाडि बढाउनुपर्छ र अरू पनि अन्य पनि पहिचानवादी, अधिकारवादी सङ्गठन शक्ति पार्टीहरूलाई हामीले गोलबन्द गर्नुपर्छ। र यो देशमा यो अधिकारवादी पहिचानवादीहरू यो देशमा सभ्यता र संस्कृति यहाँ कस्तो छ भने इम्पोर्टेड आयातित शासन विचार, आयातित विचारबाट शासन हुँदो रहेछ के, औपनिवेशिक चिन्तनबाट शासन हुँदो रहेछ के, अरू सभ्यता संस्कृतिबाट उत्पन्न भएको विचारबाट नेपालमा शासन हुँदो रहेछ के। हाम्रो आफ्नै सभ्यता आफ्नै संस्कृति छ नि, आफ्नो ज्ञान सत्ता छ नि हाम्रो। त्यो आयातित विचारबाट जबसम्म नेपालमा शासन हुन्छ नेपालको अवस्था यही रहन्छ। नेपालको इकोनोमीको कुरा हामी गर्छौँ, अर्थव्यवस्थाको कुरा गर्छौँ। म अघि भने दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र नेपाल हुनुपर्ने, भएन। किन भएन? यिनीहरूले गरेन त, हुनु पर्यो नि त, गर्नु पर्यो नि त। त यो कार्ययोजना बनाउनु पर्यो, हामीले बनाउनु पर्यो, हामीले त्यो कार्ययोजना बनाउनु पर्यो कि आगामी 10 वर्षमा नेपालको अर्थव्यवस्थालाई यहाँबाट यहाँ पुर्याउँछ। अहिले 42 बिलियन इकोनोमी नेपालको, त्यसलाई 500 बिलियन कसरी पुर्याउने आगामी 10 वर्षमा, त्यो कार्ययोजना बनाउनु पर्छ। यो योजनासहित यो लक्ष्य लिएर हामीले नेपाल बनाउने सपना देख्नुपर्छ। नेपाल बनाउने सपना यी क्यापिटलिजम कम्युनिजम मान्नेले नेपाललाई बिगार्यो, नेपालका सन्ततिलाई युवालाई देश विदेश पठाए, त्यसलाई आफ्नो देशमा कसरी फर्काउने त? अरे यहाँ सम्पन्नता भएन भने, यहाँको अर्थव्यवस्था ठिक भएन भने, यहाँ रोजगारीको अवसर भएन भने त्यो हाम्रा सन्तति कसरी, जो पचासौँ लाख विदेश गए त्यो कसरी नेपाल फर्किन्छ त? यी सबै योजना, यी सबै कार्यक्रम, यस सबैको लागि यो देशमा हामी एउटा अन्तिम लडाइँ एउटा गर्नुपर्छ, शान्तिपूर्ण एउटा सङ्घर्ष गर्नुपर्छ। त्यो सङ्घर्ष र विद्रोहको कार्यदिशा हामी अगाडि बढाउने हो। त्यसको लागि ताकत चाहिन्छ, त्यसको लागि शक्ति चाहिन्छ, त्यस शक्तिको लागि यही एकता गर्नुपर्ने, यही कार्यगत एकता गर्नुपर्ने। र यो प्रक्रियालाई हामी अगाडि बढाउँदै जानुपर्छ। अब यो दायित्वको लागि यो जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी यो प्रक्रियालाई मैले के भनिदिएँ त? राष्ट्रिय मुक्ति पार्टी त्यही त हो। ए अर्को भन्नु, समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय मुक्ति पार्टी नेपाल, पुरानो पार्टीको नाउँ भन्ने कसो? ए त्यो पनि आउँछ नि त, त्यो पनि आउँछ, यसलाई पनि ल्याउने, सबै ल्याउने। यो प्रारम्भ मात्रै हो के, र त्यो सङ्घर्षको तयारी हामीले गर्नुपर्छ। यो गणेश परिक्रमा बिस्तारै छोड्नुपर्छ। यो ओली प्रचण्ड र देउपाको परिक्रमाको जुन चलन हो नि, त्यो परिक्रमा हामीले नत्यागेसम्म अधिकार पहिचानको कुरा नेपालमा सफल हुँदैन के। यो नस्लवादीलाई त्याग्नै पर्छ के। यसको विरुद्धमा हामी उभिनुपर्छ अनि मात्रै चाहिँ निर्णायक सङ्घर्ष हुन्छ। ल, बहुत बहुत धन्यवाद।
यहाँहरू सबैलाई समावेशी अभिवादन, सङ्घीय अभिवादन। मैले लामो बोल्नुपर्ने कुरा छैन, किनभने मभन्दा अगाडि प्रखर नेताहरूले, विद्वान नेताहरूले हाम्रो भन्नुपर्ने कुरा यहाँहरू समक्ष राखिसक्नु भएको छ र अझै सारपूर्ण र सङ्गठित रूपमा हाम्रो समझदारी पत्र 2082 ले हाम्रा कुराहरूलाई यहाँहरू समक्ष ल्याएको छ। त्यसमा नै हाम्रो अगाडि बढ्ने दिशा पनि छ, जस्तो कि एकता उन्मुख कार्यगत एकता भन्ने कुरा हामीले गरेका छौँ। त्यसले हामी अगाडि बढ्ने दिशालाई निर्देश गर्छ। अहिले तत्काल हामीले युनिटी इन एक्सन, के काममा हामी एकताबद्ध भएका छौँ त्यो कुरालाई पनि एकदमै व्यवस्थित ढङ्गले अगाडि ल्याएको छ। र यो एकता, कार्यगत एकता गरिरहँदा हामीले गर्न हुने गर्न नहुने आचार संहितालाई पनि त्यसले लिएर आएको छ। तसर्थ त्यो आफैमा एउटा पूर्णता बोकेको दस्तावेज छ। त्यो यहाँहरूलाई सायद यहाँ फोटोकपी भएको होला, हात हातमा पनि प्राप्त हुनेछ। सञ्चारकर्मी साथीहरूलाई त दिन परिहाल्यो, त्यही प्रयोजनको लागि यहाँहरूलाई हामीले निम्त्याएका छौँ। र खास गरिकन पार्टीहरू खास गरी पहिचानको निम्ति, सङ्घीयताको निम्ति, अधिकारको निम्ति अहिले प्राप्त चाहिने उपलब्धिहरूलाई संरक्षण गर्दै थप उपलब्धिको लागि अगाडि बढ्नका निम्ति तत्पर, त्यसका निम्ति चाहिँ तयार, त्यसका निम्ति चाहिँ सहमत राजनीतिक दलहरू धेरैवटा विभाजित भएर रहने, बल गरेर मिलायो फेरि विभाजित हुने, यो खालको एउटा प्रक्रिया, फेनोमेना नेपालमा चाहिँ अलि विचित्र ढङ्गको, अलि अध्ययन नै गर्नुपर्ने, अलि समस्या र कारणहरू खोज्न पर्ने रूपमा विद्यमान छ। त्यसो भएको हुनाले अहिले राष्ट्रिय मुक्ति पार्टी र जनता समाजवादी पार्टीले हामीले एउटा नयाँ किसिमको, बिल्कुलै नयाँ किसिमको प्रयोगको सुरुवात गरेका छौँ। यसलाई मैले त्यो रूपमा लिएको छु, नयाँ प्रयोग, युनिटी इन एक्सन, मिलेका विषयवस्तुहरूमा एकता, सहमति हुन बाँकी विषयवस्तुहरूमा आफआफ्नो ढङ्गले पार्टीको विधान, पार्टीको नीति कार्यक्रम अनुसार आफआफ्नो ढङ्गले चल्ने, तर त्यसरी चलिरहँदा पनि मित्रतालाई नखलबल्याउने, मित्रतालाई आघात नपुर्याउने र यसरी काम गर्दै जाँदा हाम्रो गन्तव्य चाहिँ कहाँ भन्दा एकतामा पुग्ने प्रयत्नलाई निरन्तर जारी राख्ने, नमिलेका कुराहरूलाई मिलाउँदै लैजाने। र यसरी हामी दुईटा आज भएका छौँ। अघि हाम्रो राजेन्द्रजीले भनिसक्नुभयो, लोसपा होइन, तिनवटा पनि हुन सक्छौँ हामी, त्योभन्दा बाहेक अरूलाई मिलाएर चारवटा पनि हुन सक्छौँ हामी, होइन, पाँचवटा पनि हुन सक्छौँ हामी। त्यो बाटोलाई पनि हामीले खुला राखेका छौँ, खुला राखेका छौँ। र यसरी हामी दुईटा सहकार्य गर्दै अरूसँग पनि मिल्ने बाटोलाई पनि हामीले खुला राखेका छौँ, दलगत एकता गर्ने बाटोलाई पनि खुला राखेका छौँ, मोर्चाबन्दीको बाटोलाई पनि हामीले खुला राखेका छौँ। त्यसकारण यो एकदमै लचिलो ठाउँबाट हामीले चाहिँ स्वतन्त्रता र सहमतिपूर्ण एकतालाई सँगसँगै लिएर जाने एउटा नयाँ किसिमको अभ्यासको सुरुवात हामीले गरेका छौँ। र मलाई विश्वास छ यो किसिमले काम गर्दै जाँदाखेरि एकले अर्काको विशेषतालाई पनि बुझ्ने, एकले अर्कालाई बुझ्ने, सम्मान गर्ने, सद्भाव राख्ने प्रक्रिया अन्तर्गत चाहिँ नि अलिकति टाइअप हुने, हैन, बाइन्डिङ चाहिँ नि हामी विभिन्न पार्टीहरूलाई चाहिँ नि एकअर्कामा आबद्ध गर्ने परिस्थिति चाहिँ नि बन्दै जाने, कमीहरूलाई हटाउन एकले अर्कालाई सहयोग गर्ने, असल चिजहरू एकअर्काबाट सिक्ने र व्यवहारमा प्रयोग गर्ने, त्यो प्रक्रिया अन्तर्गत हैन हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भनेर अघि हाम्रो चाहिँ नि सङ्घीय परिषद अध्यक्षजीले भन्नुभयो जस्तो त्यो नगरौँ भन्ने ठाउँबाट हामीले चाहिँ काम गर्दै जाने र एकताबद्ध हुँदै जाने, त्यो सोचबाट आज हामीले एकता उन्मुख कार्यगत एकताको घोषणा गरेका छौँ। र मैले यहाँहरूलाई अघि नै भने, अहिलेको अधिकार प्राप्तिको निम्ति यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नका निम्ति काम गर्ने पार्टीहरूको निम्ति प्राप्त उपलब्धिलाई सुरक्षा गर्ने, थप उपलब्धिलाई प्राप्त गर्नको निम्ति सङ्घर्ष गर्ने, यो बाटो नै सही बाटो हुन जान्छ। अहिले पनि हाम्रो मुलुकमा सङ्घीयता, लोकतन्त्र र गणतन्त्र तिनैवटा क्षेत्रमा प्रहार गर्ने शक्तिहरू कायमै छ। यो खतराबाट मुक्त भइसकेको अवस्था छैन र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अहिले पनि धावा बोल्ने अवस्थाहरू छँदैछन्। त्यसो भएको हुनाले त्यसलाई संरक्षण गर्दै तर त्यसमा रहेका कमीहरूलाई हटाउनेतर्फ हामी जाने। सङ्घीयतामाथि ठुलो आक्रमण छ, त्यो सङ्घीयतालाई हामी चाहिँ सुदृढ गर्न चाहन्छौँ, बलियो बनाउन चाहन्छौँ। बलियो मात्रै होइन, त्यसलाई सुधारेर, सच्याएर, सुन्दर, युक्तिसङ्गत, तर्कसङ्गत, दुनियाँले हेर्दाखेरि वाह यो हो सङ्घीयता भन्न सक्ने किसिमको बनाउने पनि हाम्रो लक्ष्य छ सङ्घीयताको सन्दर्भमा। अब लोकतन्त्रमा विभिन्न थरी तपाईँलाई विकारहरू आइरहन्छन्। लोकतन्त्र भनेको एउटा यस्तो परिपाटी हो जहाँ चाहिँ विविधताहरूलाई, बहुलताहरूलाई अन्तर्क्रियामा ल्याउँदै, हैन, सहकार्यमा ल्याउँदै खराब चिजहरूलाई चाहिँ निफनेर, नाङ्लोमा हामी चामल केलाउँछौँ नि, हैन, चामलले चाहिँ भुस उडाउँछ, कनिका निखन्छ, अनि त्यस्तै त्यसमा बियाहरू छन् भने त्यो बियाहरूलाई छुट्याउँछ र खान लायक राम्रो चाहिने, पकाउन लायक चाहिँ चामल चाहिँ हामी छुट्याउँछौँ नि। हो त्यस्तै लोकतन्त्र भनेको त्यो नाङ्लोले चाहिँ नि तपाईँलाई कुनै चिजलाई चाहिँ निफन्ने प्रक्रिया जस्तै एउटा प्रक्रिया हो, वैज्ञानिक प्रक्रिया हो। लोकतन्त्रमा सबै खाले चिजबिजहरू चाहिँ हुन्छन्, आउँछन्, तिनलाई हैन बोल्ने, तिनलाई काम गर्ने, तिनलाई चाहिँ आफ्नो व्यक्तित्व विकास गर्ने, तिनलाई सङ्गठित हुने हैन अवसरहरू हुन्छ। तर गलत कुन हो, सही कुन हो, ठिक कुन हो, बेठिक कुन हो, त्यो चाहिँ छुट्याउनु पर्छ, नेतृत्वले छुट्याउनु पर्दछ। सही दिशामा जाने, सही काम गर्ने पार्टीहरूले त्यसलाई खुट्याउनु पर्छ र छुट्याउनु पर्छ र खराबहरूलाई किनारामा राख्ने अथवा जनताहरूलाई चाहिँ बताउने यो चिज खराब हो, हानिकारक हो, यसकारण यसलाई ग्रहण गर्न हुँदैन र यो राम्रो हो, असल हो, हितकर हो मुलुकको लागि, जनताको लागि, हैन, मुलुकको प्रगतिको लागि, उन्नतिको लागि, आर्थिक विकासको निम्ति, राष्ट्रिय एकताको निम्ति सबै जात जाति, हिमाल पहाड, हैन, तराई मधेस सबै चाहिँ नि एकजुट भएर जानका निम्ति यो बाटो उपयुक्त हो भनेर बताउँदै जाने दलहरूले। हामी चाहिँ नि त्यो किसिमको एउटा सोचबाट मार्ग निर्देशित भएका पार्टीहरू हुँ। त्यस्तै गरेर अब समाजवाद उन्मुख भनिएको छ। अब समाजवाद त धेरै गन्जागोलमा जान्छ। आर्थिक समृद्धि बिना घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा र मनोरञ्जन, यी आठवटा चिजहरूको चाहिँ प्रत्याभूति नगरिकन हाम्रो जस्तो मुलुकमा तपाईँलाई प्रारम्भिक तहको समाजवाद पनि बन्न सक्ने अवस्था हुँदैन। त्यसकारण त्यो दिशामा जान पर्ने हाम्रो आवश्यकता पनि छ र यी चिजहरूलाई चाहिँ नै प्राप्त गर्नका निम्ति हामी चाहिँ अब सहकार्यमा जान, हामी चाहिँ कार्यगत एकता गर्न र एकतातर्फ उन्मुख हुन चाहिने आजको यो कार्यक्रमबाट हामीले चाहिँ एउटा सङ्कल्प गरेका छौँ, अठोट गरेका छौँ। अरू धेरै दलहरू पनि यस किसिमको चाहिँ एकतामा, कार्यगत एकतामा आबद्ध हुने धेरै चाहिँ त्यो एउटा उहरू आएको छ, लक्षणहरू, सङ्केतहरू आएको छ, प्रस्तावहरू आएको छ। आउने दिनमा हामी फेरि यस्तै कार्यक्रमहरू मार्फत नयाँ साथीहरूलाई पनि आबद्ध गरेर लिएर जाने नै छौँ। र हामी यहाँहरू जति उपस्थित हुनुभएको छ, यहाँहरू मार्फत जनतामा, नेपाली जनतामा पनि यो सन्देश जाओस् र हामी सबै नेता कार्यकर्ताहरूले कुरा र काम सँगसँगै गर्दै अगाडि बढौँ। एकता र सद्भावलाई एकदमै जोड दिएर अगाडि बढौँ। सिद्धान्त र व्यवहारलाई एकदमै जोड दिएर त्यसलाई चाहिँ समन्वय गरेर अगाडि बढौँ र हाम्रो बिचमा चाहिँ हार्दिकता, सद्भाव, हैन, यो चाहिँ विस्तार हुँदै जाओस्। त्यस किसिमको भूमिका चाहिँ यहाँहरू सबैले खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आजको यो घोषणाको सन्दर्भमा हामी सबैलाई बधाईका साथमा यसको चाहिँ एकदमै उज्जवल भविष्य हुनेछ। हामी यसलाई धेरै उपलब्धिमूलक चाहिँ निष्कर्षमा पुर्याउन छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै यहाँहरूसँगबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै महत्त्वपूर्ण विषयहरू त्यसमा रहेका छन्। आजसम्म हामीले विभिन्न पार्टीहरूको बिचमा एकता ध्रुवीकरण गर्दै आएका छौँ र त्यो एकता र ध्रुवीकरणको प्रक्रियामा जुन उत्साह र उमङ्गका साथ कार्यकर्ताहरू अगाडि बढ्छ, जनता उत्साहित हुन्छन् ल अब चाहिँ केही हुनेवाला छ भन्ने सन्देश गएको हुन्छ। तर हाम्रो यो अविकसित राजनीतिको प्रभाव पनि हुन सक्छ र हाम्रो देशले 62-63 सालको जनक्रान्ति र त्यसको पूरकको रूपमा भएका मधेसमा वा आदिवासी जनजातिहरूको बिचमा वा अरू विभिन्न समुदायहरूले गरेका महिला, मुस्लिम, खस, शिल्पी, थारू सबैले गरेका आन्दोलनहरूको परिणामस्वरूप नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता स्थापित हुन गयो। त यो स्थापित भएको परिप्रेक्ष्यमा सबैले आफ्नो अधिकारप्रति सचेत रहँदै त्यसको सदुपयोग गर्ने काम सुरु गरे। तर हामीले चाहे जस्तो पूर्ण क्रान्ति, टोटल रिभोल्युसन नेपालमा भएन। नेपालमा 60 सालको परिवर्तन पनि दिल्लीमा गएर सम्झौता गरेर टुङ्ग्याइए। श्री 3 को हातबाट श्री 5 को हातमा सत्ता हस्तान्तरण भयो। त्यही हो प्रजातन्त्र भनेर लाग्यो। 8 साल बित्दा नबित्दै राजाले फेरि प्राप्त उपलब्धिहरू सबै खोसे। राजा भएको देशमा संविधान सभाको चुनावै हुन सक्दैन भन्ने उद्घोष गर्न थाले, जबकि दिल्ली सम्झौतामा थियो कि संविधान सभाको चुनाव गराउने।
र तत्कालीन स्थितिमा त्यसपछि आफ्नो कुराहरू थिए। नेपाली कङ्ग्रेसले एक किसिमको चाहिँ कुरा गरेको थियो, नेपाल कम्युनिस्ट पार्टीले अझ संविधान सभाबाटै नयाँ जनवाद ल्याउँछु भनी घोषणा गरेको थियो। तर आयो त भन्दा आएन। किन भन्दा क्रान्ति अपुरो थियो, अधुरो थियो। त्यसपछि 17 सालसम्म आइपुग्दा त राजाको हातमा सबै शक्ति गइगयो। अनि त्यसपछि फेरि चाहिँ 30 वर्षको लडाइँपछि 46 सालमा परिवर्तन भयो। 2046 सालको परिवर्तनमा पनि नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चाले सहकार्य गर्यो। त्यो क्रान्तिको रूपमा अगाडि बढाउने जुन पूर्ण लोकतन्त्रको कुरा चलिरहेको थियो, पूर्ण लोकतन्त्रको कुरा भनेको चाहिँ त्यसको चाहिँ समकक्ष भनेको के त भन्दा वंशानुगत शासन पनि अन्त्य गर्ने भने हो पूर्ण लोकतन्त्र। किनभने राजाको छोरा राजा, महाराजको छोरा महाराजा बा रानी बा चाहिँ छोरी जोसुकै भए पनि आखिर सामन्तवादकै हो नि, वंशानुगत शासन नै हुने भयो। त्यसकारण त्यस्तो हुनु हुँदैन भन्ने अर्थमा गणतन्त्र भन्न नसकेर, गणतन्त्रमा डाइरेक्ट जान भन्न असजिलो मानेर पूर्ण लोकतन्त्र भन्ने शब्द प्रयोग भएको थियो, हैन, काङ्ग्रेस र वाममोर्चाको बिचको सहमति। तर त्यो पनि सम्झौतामा टुङ्ग्यो। त्यसपछि प्राप्त भयो त भन्दाखेरि स्थिति त हामीले देख्यौँ, बहुदलीय व्यवस्थामा कस्ता कस्ता घटनाहरू घटे। पुरानै राज्य संयन्त्रभित्र नेताहरू मात्रै चट्ट आएर बसे। अब ढुट उम्लिसकेपछि त्यो टरमा चाहिँ झिङ्गा बसेको छ भने त्यहाँ स्वाट्ट फाल्या जस्तो राज्य यन्त्र सबै पुरानै, अनि नेताहरू चाहिँ त्यो दुधको झिङ्गा जस्तो गरी व्यवहार हुन थाल्यो र 58 सालमा राजाले फेरि फालिदिए। खोइ त अधिकार। अब 62-63 सालको त्यत्रो ठुलो महान जनक्रान्ति जसलाई एएफबी र बीबीसीले समेत संसारको लागि एउटा नयाँ मोडेल, कीर्तिमानी जनक्रान्ति, 35 लाखभन्दा बढी मानिसहरू एकै दिन देशभरिमा ओर्ले, यस्तो ठुलो महासागर चाहिँ नेपालमा देखियो भनेर फुकिया। तर त्यो क्रान्ति पनि अधुरो र अपुरै रहन गयो र त्यसको चाहिँ फलस्वरूप मधेसमा ठुलो विद्रोह भयो, सङ्घीयताका लागि सङ्घर्ष भयो। त्यो सङ्घीयताको लागि सङ्घर्ष यदि मधेसमा बलिदानी नभएको भए, ठुलो ठुलो परिवर्तन नभएको भए, आन्दोलन नभएको भए सङ्घीयता त खाइसकेको थियो, सङ्घीयता त आउने नै थिएन। किनभने संविधान जारी हुँदा संविधान थिएन, सङ्घीयता थिएन, न त्यहाँ गणतन्त्र थियो। यस्तो किसिमको चाहिँ स्थिति त्यहाँ उत्पन्न भएको थियो। त्यसैले पछि विभिन्न आन्दोलनको क्रममा सङ्घीयता पनि आयो, गणतन्त्र पनि संविधान सभाको पहिलो बैठकबाटै आयो, धर्मनिरपेक्षता पनि आयो, सबै कुराहरू भयो। तर त्यो क्रान्ति पनि ठुलो परिवर्तन होला भनेको त्यो पनि सम्झौतामै टुङ्गे। त्यसले गर्दा हिजोकै राज्य यन्त्रहरू सबै एज it is रहन गयो। त्यो रहन गएको हुँदा अब राज्य चलाउने ढङ्ग कस्तो त भन्दाखेरि हिजो जस्तो थियो पञ्चायतकालमा पनि उस्तै, राणा शासन पछिको लोकतन्त्र भनेको ठाउँ पनि उस्तै र आजसम्म पनि त्यही ढाँचाबाट चल्न गयो। मात्र नेताहरू नयाँ हुन गयो, नयाँ नयाँ व्यक्तित्वहरू राज्य सत्तामा पुगे, सरकारमा पुगे भन्छु म। तर राज्यका विभिन्न संयन्त्रहरूमा पुरानो संरचना, चाहे त्यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका होस्, चाहे त्यो कर्मचारी तन्त्रका कुरा होस्, चाहे त्यो सेना प्रहरीहरू हुन्, सुरक्षा अङ्गहरू हुन्, चाहे त्यो अरू सञ्चार क्षेत्रदेखि विविध क्षेत्रहरूमा पनि हामीले त्यो देख्न सक्दछौँ। पुरानै ढाँचा काँचा त्यहाँ रहन गयो। त्यसले गर्दाखेरि आजसम्मको परिवर्तन चाहिँ संस्थागत जति भयो, उत्पीडित राष्ट्रियताहरूले, उत्पीडित जनताले चाहे जति परिवर्तन हुन सक्यो, तथापि केही पनि भएन भनेर चाहिँ प्रतिगामी पुनरुत्थानवादी भनेहरूले भने जस्तो चाहिँ होइन। धेरै कुराहरू भएका पनि छन् शिक्षामा, स्वास्थ्यमा, त्यसरी नै अब तपाईँको सडक निर्माणमा, हैन, खानेपानीमा पहुँच, त्यसैले विद्युतीकरणमा पहुँच, त्यसरी नै विविध सवालहरूमा हेर्ने हो भने धेरै अगाडि पनि बढेको छ। तर जे होस्, अधिकारका सन्दर्भमा चाहिँ कुरा गर्दा, पहिचान र अधिकारको कुरा गर्दा चाहिँ यो संविधान अधुरो र अपुरो नै रहन गएको छ भन्ने कुरा हुन गयो। अब यो किन हुन गयो भन्दा, यो किन हुन गयो त भन्दाखेरि पुरानो राज्य यन्त्रमाथि नयाँ संरचना मात्रै बनेकोले हुन गयो भन्ने कुरा मैले अघि भने। अब यसको पछाडि किन त्यस्तो हुन गयो त? सरकारमै रहनेहरू पनि किन चाहिँ त्यो क्रान्तिकारी ढङ्गले परिवर्तन गर्न सकेनन् त? आफ्नो घोषणापत्र अनुसार काम गर्न सकेनन् त? एउटा मेजर प्रश्न यो हो। म के भन्न चाहन्छु भने यसका पछाडि एउटा मेजर कारण के हो भने जनताको चेतना नै हो। मधेसमा जुन एउटा चेतना आयो परिवर्तनका लागि, त्यो अरू सबै ठाउँमा आएको थिएन। चेतना भन्ने कुरा पनि सङ्घर्षकै उपज हुँदो रहेछ। जहाँ सङ्घर्ष त्यहाँ चेतना। अब त्यो नहुँदाखेरि स्थिति कस्तो हुन गयो भन्दाखेरि एउटा जङ्गलमा चाहिँ त्यहाँको सबैभन्दा ठुलो राजा को भन्यो भने सिंह हुन्छ, त्यसपछि बाघहरू हुन्छन्। अब त्यहाँ सिंह नै चुप लागेर बस्यो भने स्यालहरूले पनि रजाइ गर्छ जङ्गलमा। अब यहाँ आदिवासी जनजाति, मधेसी, थारू, शिल्पी, महिला, मुस्लिम, थारू जो चाहिँ उत्पीडनमा परेका छन्, पछाडि परेका छन्, तिनीहरू चुप लागेर बसिसकेपछि तिनीहरूले चाहिँ तिनीहरूको चेतना कमजोर भएपछि अनि जो चेतनशील छन् उनीहरूले राज्य गर्छन्। फलस्वरूप के भयो भने भोट कसलाई हाल्ने भन्दा भोट त्यही पुराना पार्टीहरू जसले यो पहिचानको मुद्दाको विरोध गर्छ उसैलाई भोट हालिराखेको हुन्छ। अनि कुरा गर्दा चाहिँ राम्रो कुरा गरे हुन्छ, भोट चाहिँ अर्कोलाई हालिरहेको हुन्छ। त्यसरी नै अब नयाँ राजनीतिक शक्तिको रूपमा उदय भएकाहरू पनि कतिपय यस्ता शक्तिहरू आए जसले चाहिँ यो जनताका सबै समस्याहरूलाई हल गर्ने किसिमले कुरा गरेनन् र पुरानै विचारहरूलाई नयाँ ढङ्गले आउने एउटा नव सम्वर्धनवादी भन्ने पनि चलन छ, त्यस्तै खालका चाहिँ विचारहरू बोकेर आए र तिनीहरूलाई नै बढी भोट दिन थाले। त्यसो भएको हुँदाखेरि जनताले हामीसँग कुरा गर्दा वा तपाईँ हाम्रो बिचमा कुरा हुँदा खोइ त यो कुरा आएन त्यो कुरा आएन भनिरहेको हुन्छ, अनि भोट हाल्ने बेलामा चाहिँ त्यो कुराहरू चाहिँ बिर्सिराखेको हुन्छ। हामीले पहिला पहिला भन्थ्यौँ नि, विषालु सर्प छ भने त्यो विषालु सर्पलाई टाउको नै फुट्ने गरी हान्न सक्ने, तर टाउको पनि नफुटाउने मात्रै होइन, यहाँ त के भयो भने दुध पिलाउने काम भयो। अब सर्पलाई दुध पिलाइसकेपछि उसले त डस्छ। आज संविधान संशोधनको कुरा आउँदा अघि हाम्रो सहअध्यक्षज्यूले यहाँ भन्नुभयो नि, संविधान संशोधन के का लागि भन्दा अग्रगामी परिवर्तनका लागि, पहिचान र अधिकारका लागि, समावेशितालाई पूर्ण बनाउनका लागि, स्वशासनका लागि, हैन, अब शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता मानव अधिकारहरूलाई अझ पूर्णता दिनका लागि यो हो नि। तर अहिले संविधान संशोधनको चर्चा गरेर जुन सरकार बन्यो त्यति बेला के भने अस्थिरता पैदा भयो। यहाँ अस्थिरताको जननी के त, त्यसको स्रोत कहाँ त भन्दाखेरि त्यो समानुपातिक समावेशीमा छ। समानुपातिक चुनावले गर्दा नेपालमा चाहिँ अस्थिरता सिर्जना भयो। त्यसकारण अब यो समानुपातिक समावेशी राष्ट्रिय सभामा लगिदिउँ, प्रतिनिधि सभा चाहिँ सबै प्रत्यक्ष गरौँ भने। अनि त्यस्तो प्रतिनिधि सभा हामीले हेरौँ न, हिजो आजको प्रतिनिधि सभा र यो हिजो यो गणतन्त्र आउनुभन्दा अगाडिकै भनौँ न बहुदलीय व्यवस्थामा 17 वर्ष अगाडिको प्रतिनिधि सभा महिलाको प्रतिनिधित्व कति थियो तपाईँहरूलाई थाहा छ, जम्मा जम्मी 5%। आज महिलाको प्रतिशत झन्डै 34 छ संसदमा, प्रतिनिधि सभामा।
अनि स्थानीय तहहरूमा के थियो? हिजो जम्मा जम्मी 11% त्यस्तो थियो, आज 42% त महिलाहरू पुगेका छन्। महिलाहरूको नाममा सम्पत्तिहरू पनि अहिले पहिलाको भन्दा धेरै मात्रामा वृद्धि भएको छ। त्यसरी नै लैङ्गिक असमानताको सूचकहरू धेरै परिवर्तन भएको छ, किनभने राज्य यन्त्रमा महिलाहरू पुगेपछि 33% महिलादेखि अनेकौँ कुराहरू आए नि, हैन। अब आदिवासी, जनजाति, मधेसी, खस लगायतका विविध समुदायको प्रतिनिधित्व चाहिँ भन्ने हो भने हिजो कति थिए, तर आज 29,000 भन्दा बढी कर्मचारी, त्यो निजामती कर्मचारी चाहिँ समावेशी रूपमा आइसकेका छ। यो हामीले भने जस्तो पूर्ण समानुपातिक भएको भए त आधा आधै भइसक्थ्यो होला यो 17 वर्षमा। तथापि अहिले 29,000 पनि एउटा ठुलो सङ्ख्या हो। आज एकजना शिल्पी दलित पनि बिस्तारै माथि आउँदैछ, अरू विभिन्न समुदायबाट अब सबै क्षेत्रमा माथि आउँदैछ। पूर्ण नभए पनि केही उपलब्धिहरू प्राप्त हुँदा पनि त्यो त भएको छ नि। त्यसैले हामीले चाहिँ सम्झिनुपर्ने कुरा, यस्ता जुन उपलब्धिहरू अहिले भइरहेको छ यसमाथि टेकेर अझ थप उपलब्धि लिनु पर्थ्यो। अब राष्ट्रिय सभामा चाहिँ समानुपातिक गरिदिन्छु, त्यो बच्चाहरूलाई लालिपप दिने कुरा हो र राजनीति भन्ने कुरा। अनि प्रधानमन्त्री कसले बनाउने भन्दा प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाले चुन्ने, हैन? अनि प्रतिनिधि सभाले प्रधानमन्त्री चुन्ने, अनि 5% महिला भए मात्रै आउने संसदभन्दा अनि त्यहाँ महिला प्रधानमन्त्री हुन्छ। अनि हिजो शिल्पी दलितहरू कति थिए? 48 सालमा एकजना जितेको हो, त्यसपछि त जित्नै सकेन, बहुदलीय व्यवस्था भनेर पनि भएन नि। तर अहिले समानुपातिक समावेशी हुँदा त आएको छ नि 11-12% विभिन्न संसदमा हेर्ने। त्यसको अर्थ के त भन्दा राष्ट्रिय सभामा त पूर्ण गरिदिएका छौँ भनेपछि अनि शिल्पी दलित चाहिँ माथि आउन नपर्ने। अहिले नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने त वास्तविक रूपमा चपाउने दाँत त प्रतिनिधि सभा भइरहेछ नि। यो अमेरिकाको सिनेट जस्तो छ र नेपालको राष्ट्रिय सभा, भारतको चाहिँ राज्यसभा जस्तो छ र। भारतको राज्यसभाको कुरा गर्ने हो भने मनमोहन सिंह तपाईँहरूले नाम सुन्नुभएको छ, उहाँ राज्यसभाको सदस्य हो। तर राज्यसभाको सदस्य भए पनि मनमोहन सिंह प्रधानमन्त्री भयो। के नेपालमा राष्ट्रिय सभालाई त्यो अधिकार दिएको छ? किनभने सङ्घीय व्यवस्थामा त राष्ट्रिय सभा भनेको अझ थप पावरफुल हुने त्यस्तो व्यवस्था हुन्छ। अमेरिकामा सिनेटर भनेपछि जति इज्जत हुन्छ, हाउस अफ रिप्रेजेन्टेटिभको मेम्बरको त्यति इज्जत हुँदैन। त्यहाँ पावर छ, त्यहाँ चाहिँ सङ्घीय मामिलाहरू, सीमाका सवालहरू, जनताका अधिकारहरू, कैयौँ कुराहरूमा सिनेटबाटै बिल उत्पत्ति हुनुपर्छ। नेपालमा त सबै कुराहरू चाहिँ प्रतिनिधि सभालाई दिन खोजेको छ, अनि राष्ट्रिय सभामा जान्छु भनेर हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भन्दा यस्ता समस्याहरू भएकोले अब यसलाई चाहिँ परिवर्तनको दिशामा जानुपर्छ। यसका लागि के त भन्दा परिवर्तन भनेको कसरी हुन्छ त? साना साना शक्तिले ठुला ठुला परिवर्तनको आकाङ्क्षा राखेर त्यो पुरा हुन्छ। र फेरि एकताको नाममा हामीले 2077 सालमा एउटा एकता गरेका थियौँ, त्यो तपाईँहरूले थाहा पाउनु पनि भएको छ होइन। त्यति बेला कैयौँ कुराहरू चाहिँ हाम्रो घोषणापत्र पनि भएको थिएन, केही पनि आएको थिएन। तर हतार हतार चाहिँ पार्टी एकता गर्ने भनेर त्यहाँ हाम्रो सैपू होइन भैँसे पार्टीमा बोलाइयो। अब म पार्टी त्यति बेला चाहिँ आफ्नो पार्टीको तर्फबाट संयोजक थिएँ, तर मैले त्यसबाट चाहिँ राम्रोसँग चाहिँ वार्ता मिलेको छैन भन्दा भन्दै पनि डाक्टर बाबुराम भट्टराईजीको विशेष पहलकदमी र उपेन्द्र यादवको समर्थनमा हतार हतार पार्टी एकता गर्न गयो। मलाई पनि त्यहाँ लिएर जाने भनेर चाहिँ भने। मैले त आउँदिनँ नै भनेको थिएँ त्यति बेला। मैले त्यति बेला मेरो स्ट्याटस अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, सन् 2020 को 22 अप्रिलको दिन हो, 2077 साल वैशाख 10 गते। मैले त्यति बेला प्रश्नै भनेको थिएँ उपेन्द्रजी र चाहिँ बाबुरामजीलाई, दुईवटा पार्टी मिल्नुहुन्छ, 4वटा पार्टी बन्छ भनेको थिए, तर दुईटा मिलेर 4वटा होइन, अहिले त 6वटा बनिसकेको रहेछ। मूल पार्टी नै चारपटक चारवटा टुक्रा, त्यसपछि महन्तजीको पार्टीबाट हाम्रो राजेन्द्र महतोजीको नेतृत्वमा अहिले यो राष्ट्रिय जनमुक्ति पार्टी, अनि बाबुरामजीले छोडेको पार्टीभित्र पनि अर्को पार्टी जन्मेर महेन्द्र राय यादवको अर्को पार्टी गर्दा 6वटा पार्टी भइसक्यो। किनभने विचार सिद्धान्त नीति केही नमिलिकन एकता भनेर चाहिँ हुन्न। र राजेन्द्र महतोजीसँगको अस्ति कुराकानी हुँदा उहाँले एकदम ठिक कुरा के भन्नुभयो भने अब यो पार्टी एकता गर्यो फुट्यो, एकता फुट्यो, यस्तो कुराहरू नगर्ने। त्यसैले पहिला कार्यगत एकता गरौँ, एक आपसमा मन माझामाझ गरौँ, सबै कुराहरू मिलाउँ। मिल्दै गएपछि त्यो मोर्चाबन्दी भएर जान्छ र बिस्तारै पार्टी एकता पनि हुन्छ। तर हतारमा चाहिँ निर्णय गर्ने, फुर्सदमा पछुताउने अनि पार्टी डिभिजन गर्दै हेर्ने। यदि त्यो एकतालाई जोगाउन सकेको भए, त्यति बेलाको त्यो शक्ति चाहिँ जोगाउन सकेको भए के हुन्थ्यो? हामीले विरोध गर्दा गर्दै पनि एउटै कमिटीमा दुई अध्यक्ष भयो, महन्त ठाकुर र उपेन्द्र यादव। महन्त ठाकुरले म सिनियर हुँ, म हुन त अब एक नम्बरको अध्यक्ष त उहाँलाई नै बनाएको थियो, उहाँले नै चलाउनु खोज्ने। उपेन्द्रजी के गर्ने भन्दाखेरि कहाँ हुन्छ, उहाँ बुढो भइसक्यो म चलाउँछु भनेर आफू अगाडि बढ्यो। अनि दुईटा अध्यक्षको तानातान गरेर पार्टी नै डिभिजन भयो। त्यसपछि अर्को डिभिजन अर्को डिभिजन हुँदै हुँदै हामी यहाँ पुग्यौँ। त्यसैले हरेक कुराहरूमा विचार पुर्याएर होइन, पार्टी एकताको कुरामा नयाँ रूपमा चाहिँ विचार नीति सिद्धान्त सबै कुरालाई समायोजन गर्दै मिलाउँदै एक आपसको भावना होइन, वैचारिक एकता पहिला गर्नु पर्यो, त्यसपछि वैचारिक एकतापछि सङ्गठनात्मक एकता, सङ्गठनात्मक एकतापछि भावनात्मक एकता, एक आपसमा चाहिँ मन माझामाझ भएर तेरो मेरो नगरिकन योग्यता र क्षमतालाई हेर्न सक्ने गरी यो तिनवटा कुरा त हुन्छ, विचार, सङ्गठन र भावना। यो सबै कुरालाई मिलाएर पार्टी एकता गर्नुपर्छ। त्यसपछि त्यो दिगो हुन्छ। त्यसो भएन भने जनता समाजवादी पार्टी नेपाल 6 टुक्रा भएर गए जस्तै। अब यसको कारण के होला त भनेर कतिपय मान्छेहरू भन्छन् यिनीहरूलाई यस्तो चाहिएको थियो, उस्तो चाहिएको थियो, पद फलाना, ल ल कसै कसै कुनै एउटा डिभिजनमा त्यस्तो भने 6-6वटा डिभिजन अनि उपेन्द्र यादव चोखो हुन्छ हैन? जसको चाहिँ अधिनायकवादी शैली, कार्यशैली, एकल निर्णय गर्ने कार्यशैली, सँगै हिँड्न नजान्ने कार्यशैली, समायोजन गर्न नजान्ने शैली र सहमति एउटा गरेपछि त्यसमा टिक्न नसक्ने। हामीले त्यति बेला चाहिँ एउटा सिद्धान्त समुन्नत सङ्घीय समाजवाद भनेर त्यति बेलाको थियो हैन। अब त्यहाँ कागजमा लेखेको हुन्छ तर उहाँले सामाजिक लोकतन्त्र भनेर भाषण गरिदिएको हुन्छ। अनि पार्टीको नीति सिद्धान्त विचार त्यो देखाउने दाँत त होइन नि। त्यसैले हामीले पार्टीलाई चाहिँ अगाडि बढाउँदा त्यस्तो किसिमको एक्लै हिँड्ने शैली भयो भने कुनै पनि पार्टी एकताबद्ध हुँदैन। सहकार्य आवश्यकता हुन्छ, पार्टीभित्र मिलेर काम गर्ने वातावरण हुनुपर्छ। त्यसैले कार्यगत एकताबाट सुरु गरौँ र त्यसलाई बिस्तारै मोर्चाबन्दी गर्दै पार्टी एकतामा लैजाउँ भनेर राष्ट्रिय मुक्ति पार्टीको अध्यक्ष पूर्व उप प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो वार्ताको। यही कुरा ठिक हो र हामीले पनि त्यही चाहिँ वैचारिक राजनीतिक धरातलमा हिजोको अनुभवको शिक्षा पनि हो। यो अनुभवको जुन शिक्षा छ त्यो शिक्षालाई अँगालेर जानुपर्छ भन्ने मान्यता मैले यहाँ राखेको छु र हाम्रो यो दुवै पार्टीको साझा सहमति भनेको यही हो। त्यसैले म अन्तमा यो कार्यगत एकतालाई लिएर अब छिटै कार्यगत एकता भनेको युनिटी इन एक्सन, काममा एकता। अब मधेसमा अहिले सुक्खाग्रस्त क्षेत्र छ, त्यसको लागि मिलेर कार्यक्रम गरौँ। यहाँ खोला मापदण्डदेखि विविध समस्याहरू, चोभारको चाहिँ घाँटीका पनि कुराहरू छन्, विविध कुराहरू आइरहेका छन् होइन, समाधान भइरहेको छैन, यहाँ पनि गरौँ। अनेकौँ ठाउँमा जहाँ जहाँ हुनसक्छ जे जे एजेन्डा छ जनताका एजेन्डामा साथ दिउँ। यति।